गायक कमल खत्री र गायिका मेलिना मैनाली भर्खरै मात्र आमा बुवा बनेको खबर सायद तपाईहरूले थाहा पाइसक्नु भएको छ होला। अहिले मेलिनाले छोरालाई जन्म दिएकी छन्। यो खुशीको खबर गायक कमल खत्रीले आइतबार सामाजिक सञ्जाल फेस्बुक मार्फत जानकारी दिएका हुन्। 2079 असोज 16 गते वैवाहिक जीवनमा बाँधिएको यो जोडी पहिलो सन्तानको आमा बुवा बनेका छन्। शुक्रबार अर्थात् चैत 8 गते मेलिना आफ्नो पहिलो सन्तानलाई जन्म दिनका लागि अस्पताल भर्ना भएकी थिइन्। सन्तान जन्माउनका लागि उनी आफ्नी आमासँग अस्पताल पुगेकी हुन्, तर मेलिनाले हिजो आइतबार मात्रै छोरालाई जन्म दिएकी छन्। केही समय अगाडि मेलिनाले प्रेग्नेन्सी फोटोसुट गरेको कुरा चर्चामा रहेको थियो। अहिले गायक कमल खत्रीले आफ्नो छोरा आफ्नो हातमा आएपछि बेबीको स्वागतमा फेसबुकमा लेखेका छन्, आज जीवनको सबैभन्दा अविस्मरणीय दिनमध्ये एक बनेको छ। पहिलो पटक बाबुआमा बन्न पाउँदा जुन खुसी अनुभूति गरिरहेको छु त्यो शब्दमा व्यक्त गर्न गाह्रो छ। मेरो परिवारमा न्यानो उज्यालो लिएर आएको मेरो सानो राजकुमारलाई स्वागत छ। यस विशेष अवसरमा सम्पूर्ण अस्पतालका डाक्टर, नर्स र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, जसले यो यात्रालाई सुरक्षित र सहज बनाउनुभयो। साथै मेरो परिवार, आफन्तजन र साथीभाइलाई पनि मनैदेखि आभार व्यक्त गर्न चाहन्छु, जसले माया, आशीर्वाद र हौसला दिनुभयो। तपाई सबैको मायाले मेरो परिवार अझ पूर्ण भएको महसुस भएको छ। भगवानको कृपाले मेरो सानो बाबु स्वस्थ, सुखी र सफल होस् भन्ने कामना गर्दछु। गायक कमल खत्री र गायिका मेलिना मैनालीलाई पहिलो पटक आमा बुवा बनेकोमा हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। अनि तपाईहरू पनि गायक गायिकाहरूलाई बधाई दिन भने नभुल्नुहोला।